नेपालको नागरिकता सम्बन्धी विधेयक बनाउँदा के के प्रावधान राख्ने, कुन अधिकारको विस्तार गर्ने र कुन अधिकारलाई खुम्च्याउने, यस विषयमा लामै छलफल चल्यो। शनिबार पनि प्रतिनिधि सभाको बैठकमा नेपाल नागरिकता दोस्रो संशोधन विधेयकमाथि छलफल भइरहँदा यी र यस्तै विषय चर्चामा रहे। अन्तत लामो समयको छलफलपछि नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082 पारित भएको छ। प्रतिनिधि सभाको शनिबारको बैठकले विधेयक पारित गरेको हो। सभामा गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। प्रस्तावलाई प्रतिनिधि सभाका बहुमत सदस्यहरूले सहमति जनाएसँगै प्रस्ताव बहुमतले पारित भएको सभामुख देवराज घिमिरेले घोषणा गरे।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082 पारित भएको म घोषणा गर्दछु।
प्रस्ताव पारित हुनुअघि सभामा छलफल भएको थियो। छलफलमा सहभागी सांसदहरूले उठाएका जिज्ञासाहरूको गृहमन्त्री लेखकले जवाफ दिएका थिए।
सम्पूर्ण मान्य सदस्यहरू जसले यसलाई सकारात्मक रूपमा लिनुभएको छ, म उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र नेपाल सरकारकै तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। कतिपय साथीहरूले केही जिज्ञासाहरू राख्नुभएको छ, ती जिज्ञासाहरू जायज छन्। हामीले छलफल गरेर ती जिज्ञासाहरूलाई पनि स्पष्ट पार्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
लैङ्गिक समानताका क्षेत्रमा लाभकारी हुने चर्चा, एनआरएनएलाई दिइने नागरिकता र यस नागरिकताले प्राप्त गर्ने अधिकारका विषयमा केही असन्तुष्टि र गोर्खा सैनिकलाई प्रदान गरिने नागरिकताको प्रकारका विषयमा समेत असन्तुष्टि रहे पनि एकल आमाको नामबाट नागरिकता प्राप्त गर्न सकिने प्रावधानका बारेमा प्रशंसा भइरहेको छ। एकल आमाका सन्तानलाई आमाको नामबाटै नागरिकता दिने प्रावधान सहित प्रस्तुत भएको नागरिकता विधेयक सामाजिक न्याय र लैङ्गिक समानताको हिसाबले ऐतिहासिक कदम भएको सांसदहरूले छलफलका क्रममा बताएका थिए। प्रतिनिधि सभाको शनिबारको बैठकमा नेपाल नागरिकता दोस्रो संशोधन विधेयक माथिको छलफलमा भाग लिने क्रममा सांसदहरूले यस्तो बताएका हुन्। एकल आमाले हुर्काएका सन्तानलाई आमाको नामबाट नागरिकता दिने विधेयकमा गरिएको व्यवस्था सकारात्मक रहेको उनीहरूको भनाइ छ। केही सांसदहरूले विदेशी केटासँग विवाह गरेका नेपाली महिलाका सन्तानलाई पनि नागरिकता दिनुपर्ने व्यवस्था गर्नुपर्ने बताए। नागरिकता नभएकै कारण राज्यबाट वञ्चित नागरिकहरूको समस्या यस विधेयकले समाधान गर्ने उनीहरूको विश्वास छ। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले बाबु गुमाएका वा बुवाको गैरजिम्मेवारीका कारण नागरिकता नपाएका सन्तान र विदेशमा सन्तान जन्माएर हुर्काएकी नेपाली महिलाका सन्तानको अधिकार सुनिश्चित हुने विश्वास व्यक्त गरे। उनले विधेयकले कुनै पनि नागरिक नागरिकताबाट वञ्चित नहोस् भन्ने सुनिश्चितता गरेको समेत बताए।
आमाको नाममा वा आमाको नाममा मात्रै पनि नागरिकता बन्ने जुन स्थिति हामी बनाउँदैछौँ त्यो एउटा सकारात्मक फड्को हो। म एकपटक सबै आमाहरूलाई बधाई दिन चाहन्छु, सबै सन्तानहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ अलिकति कतिपय हामीले संशोधन राखेका थियौँ, त्यो सम्बोधन हुन सकेन, मलाई दुःख पनि लागेको छ। र सँगसँगै अब हाम्रो ध्यान भनेको नागरिकताका सन्दर्भमा साँच्चीकै नेपाली नागरिकहरूले नागरिकता पाउने कुराबाट वञ्चित हुन नपरोस्, गैर नागरिकले कुनै पनि अवस्थामा नागरिकता नपाओस्।
नेकपा एमालेकी सांसद ज्वाला कुमारी शाहले नागरिकता विधेयकले महिलाको हक सुनिश्चित गरेको दावी गरिन्। उनले नेपाली महिलाले विदेशीसँग विवाह गरेपछि सन्तानलाई नागरिकता दिन पाउने अधिकार समेत विधेयकले सुनिश्चित गर्नुपर्ने र त्यो गरेको बताइन्। यद्यपि यसका लागि यथोचित प्रमाण र प्रक्रिया आवश्यक पूरा गर्ने व्यवस्था हुनुपर्नेमा उनको जोड छ। उनले दोहोरो नागरिकताको पूर्ण रूपमा निषेध गरे पनि विदेशमा जन्मेका नेपाली मूलका सन्तानलाई विशेष परिचय पत्र दिने व्यवस्था गर्नुपर्ने प्रस्ताव राखे पनि यो विधेयक पारित भइसकेको छ।
आज हामी हेर्छौँ द्वैध नागरिकता हामी निषेध स्पष्ट रूपले उल्लेख गरिनुपर्छ। नेपालमा पूर्ण रूपले द्वैध नागरिकता निषेध गर्ने नीतिको पालना गर्नुपर्छ। तर विदेशी मुल्कमा जन्मेका तर नेपाली मुलको सन्तानहरूको लागि विदेशी नागरिक भए पनि हामीले विशेष परिचय पत्र दिने विकल्पको रूपमा पनि हामीले अध्ययन गर्नेतिर जानुपर्छ।
नेपाली कंग्रेसका सांसद रामकृष्ण यादवले तराई मधेसमा नागरिकता नपाएका नागरिकहरूले भोग्नु परेको समस्या औल्याउँदै नागरिकता विधेयकले यी समस्या समाधान गर्ने विश्वास व्यक्त गरे। उनले अहिले पनि मधेसका अधिकांश ठाउँका नागरिकले नागरिकता अभावकै कारण शिक्षा, स्वास्थ्य लगायतका आधारभूत अधिकारको समेत उपभोग गर्न नपाएको सुनाए।
नागरिकताको समस्या देशकै ठुलो समस्याको रूपमा रहेको छ। कुनै ठाउँमा कम छ, कुनै ठाउँमा बढी छ, तर यो समस्या विकराल समस्याको रूपमा नेपालका तराई मधेसमा रहेको छ। यसको अभावमा जग्गा किन्न पाउँदैन, ब्याङ्कमा खाता खोल्न पाउँदैन थियो, राजनीतिक अधिकारबाट वञ्चित हुनु परेको थियो र जागिर पनि गर्न पाउँदैन थियो, विद्यालयहरूमा आफ्ना छोराछोरीलाई नामाङ्कन पनि गर्न पाउँदैन थियो। जुन समस्याहरू आज समाधान हुने विश्वास आज जुन विधेयक प्रस्तुत भएको छ त्यसबाट पलाएको छ।
नेपाली आमाबाट जन्म भई नेपालमा नै स्थायी बसोबास गरेको बुवाको ठेगाना नभएको वा बेपत्ता भएको अथवा सहयोग नगरेको मानिसलाई पनि जिल्लाबाटै नागरिकता दिने व्यवस्था नागरिकता विधेयकले गरेको छ। नागरिकता सम्बन्धी विधेयकको यस प्रावधानले नेपालको संविधानले परिकल्पना गरेको सामाजिक न्याय र लैङ्गिक समानताको हकलाई केही हदसम्म सम्बोधन गर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।